दाजु पनि आइपुग्नु भएको छ, बस्नु दाजु।
हेलो, यता यता, हेलो, यहाँ आउनुहोस्।
अब अहिले मैले भन्ने कुरा त धेरै छैन। मैले यहाँ हाम्रा कुराहरू यी मागमा तपाईँहरूका माग हुन्, यी मेरो भन्दा पनि तपाईँहरूका समस्या हुन्, मेरो समस्या भन्दा पनि तपाईँहरूका समस्या हुन्। अब हामी तपाईँको केमा पुग्यौँ भन्दाखेरि हामीले ठुलो विश्वास गऱ्यौँ। अहिले उहाँ दाइले भन्नुभयो नेपाली काङ्ग्रेसको हुँदै हुँदै गर्दा पनि, हुँदा हुँदै गर्दा पनि मैले यो अभियानमा लाग्नु पर्यो भन्नुभयो। अब हामीले नेपाली काङ्ग्रेसलाई पनि भोट दियौँ, एमालेलाई पनि भोट दियौँ। नेपाली काङ्ग्रेस र एमाले भएन भनेर माओवादी आयो, माओवादीलाई पनि साथ दियौँ, सबैलाई त साथ दियौँ। सबैलाई साथ दिँदा दिँदै आज के भयो भन्दाखेरि हामीलाई तातो पानी तताएर दिने हाम्रा छोराछोरी हाम्रा घरमा भएनन्, सबै विदेश गए होइन। हाम्रा घर जग्गा जमिन सबै लघुवित्त र सहकारीले लग्यो। सागको मुन्टो बेच त्यही सहकारीलाई बुझाउ, फर्सीको मुन्टो बेच त्यही सहकारीलाई बुझाउ, ए लगेर भक्का बेच त्यही सहकारीलाई बुझाउ, त्यही भएको छैन। एउटा साडी किनेर लाउन सक्ने स्थिति छैन छ त। यसो माछा भात खाउँ भन्दा पनि त्यो छैन नि स्थिति। माछा खोज्न खोलामा जानुपर्छ तपाईँहरूलाई होइन, त्यो पनि पाउँदैन, हो कि होइन?
त्यो पनि पाउँदैन।
भनेपछि यो स्थिति कसले सिर्जना गर्यो भन्दाखेरि यिनै दलले। यिनलाई हामीले विश्वास गऱ्यौँ, मैले पनि गरेकै हो। नेपालको पैसा लगेर विदेशमा थन्क्याउने नेता प्रमाणसहित ल्याइदिएपछि बल्ल हिजो प्रचण्डले चाहिँ बोले एउटा, हिजो प्रचण्डले बोले। हेर्नुहोस् है, सदनमा अहिले तैरानी मैरानी भने जस्तो नि सबैका खोलाखोल हुँदैछन् त्यहाँ। तिमीले क्यान्टोनमेन्टको खोल्यौ भने म कम्बोडियाको खोल्छु, तिमीले कम्बोडियाको बन्द गर्यौ भने कि क्यान्टोनमेन्टको बन्द गर्यौ भने म पनि यो उठाउँदिनँ। हेर्नुहोस् है मिलेर तपाईँहरूले बुझ्नुभयो नि कुरो। हामीले हात हालेको, हामीले भोट हालेका यी अम्ला अब हामीले किच्याउनु पर्छ कि पर्दैन? तपाईँ हामी आफैले गर्दाखेरि यो दुःख पाएको हो नि त, हो कि होइन? तपाईँको लाफाको साग बेच्नुहुन्छ, त्यही सहकारीले लान्छ, लान्छ कि लाँदैन? हो कि होइन भन्नुहोस् त? दुर्गा प्रसाईं पैसा माग्न आएको हो होइन? यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। म भोट माग्न पनि आएको होइन। तपाईँहरूले आएर ल दुर्गा प्रसाईं भोट उठ्दे भनेर भन्नुभयो, पार्टी खोल्दे भन्नुभयो भने म खोल्छु, भोलि भोट माग्न आउला, उठ्दे भन्नुभयो भने म त तपाईँहरूलाई जहिले हेर्नुहोस् हस्पिटल खोलिदिएको छु, आउनुहोस् उपचार गर्नुहोस्, मैले सक्ने सहयोग गर्छु। मैले पनि हस्पिटलमा स्टाफहरूलाई पाल्नुपर्छ। ए हिजो दिल्ली जानुपर्छ क्यान्सरको लागि उपचार गर्न, आज बिर्तामोडमै ल्याइदिएको छु। तपाईँहरूको घरको भात खाएर विद्यार्थी पढाउनलाई, नर्सिङ पढाउनलाई पनि यहीँ ल्याइदिएको छ, छ कि छैन? फ्याट्ट केही भयो भने सम्झिने लायकको नाम त दुर्गा प्रसाईं हो नि अहिले झापामा, हो कि होइन? अब मैले यो अभियान किन चालेँ भन्दा जब तिनटी चेली तल कचन कवलमा यस्तै झुप्रामा बस्ने, एकदमै झुप्रामा बस्ने चेलीहरूले सहकारीको 15,000, एउटाले 15,000, एउटाले 40,000, एउटाले 60,000 पैसा तिर्न नसक्दाखेरि जब झुन्डिएर मरे नि, यसरी मान्छे झुन्डिएर मर्न दिनु हुँदैन भनेर म लागेको। र 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ भनेर लागेको। 20 लाखभन्दा मुनिको ऋण मिना गरिदियो भने तपाईँहरू बाँच्नुभयो नि, बाँच्नुभयो कि भएन? बाँच्नुभयो कि भएन? अनि यो पैसा चाहिँ कहाँ छ भनेर भन्नु न। पैसा चाहिँ दुबईमा छ, सिङ्गापुरमा छ, कम्बोडियामा छ।
हिजो 65 लाख निक्ल्यो हौ, 65 लाख हिजो।
हेत्तेरिका हो, यहाँ तपाईँको चाहिँ नि, यहाँ तपाईँ त्यहाँ यहाँ यो गाउँमा हिँड्ने ठुटे नेता छन् नि, यिनीहरूले मान्छे उचालेर बिगारेर केही बुझ्नु सुझ्नु छैन होइन, बुझ्नु सुझ्नु छैन। 10 खर्ब रुपियाँ त, 10 खर्ब भनेको 1000 अर्ब रुपियाँ त कहाँ छ भन्दाखेरि दुबई, सिङ्गापुर, केनिया सुन फ्याक्ट्रीमा सुद्धा लगानी छ। अनि यहाँ ठुटे हिँड्छन् र के भन्छन् भनेदेखि आइ दुर्गा प्रसाईले यसो भनेको, उता भनेको, हाँस्ने जिस्किने। अहिले थाहा पाउँदैछन् यिनीहरूले। घरमा गयो उसैको हालत छ, घरमा गयो उसैको हालत छ होइन।
यही स्थितिले नेपाल जाने भने अब 2 वर्षमा नि अहिले चढ्दै गरेका मोटरसाइकल गाडी त जम्मैले बुझाइसके, गाडी बुझाउने मोटरसाइकलमा आइसके, मोटरसाइकल साइकलमा आउँछन्, अलिक दिनमा यिनका स्वास्नी पनि तानेर लान्छ, बुझ्नुभयो? अनि यिनीहरूको आँखा खुल्छ। तपाईँहरूको त के सकिन्छ? सकि त सक्यो, के छ सकिन बाँकी? तपाईँहरूको सिंहासन थिएन, झापामा राजवंशी धिमाल त्यसै सकिए, सक्यो कि सकिएन? हिजो सबै देउनी आएर होइन नि तपाईँहरू, हो कि होइन? अब अहिले सबै बिचरा अनि
हर्जनाको पानी सुक्यो, देउन्या पनि
त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब यो एमाले काङ्ग्रेस माओवादी आउँदाखेरि अझै भेला हुने कि नहुने?
नहुने।
काबु हुनु भएन। यही ठाउँबाट होइन पूर्णसिंह राजवंशीलाई जिताएको,
काम लागेन,
केही काम लाग्यो? गोपाल चन्द्र सिंह राजवंशीलाई जिताएको होइन, काम लाग्यो?
काम लागेन।
लागो एउटा काम लाग्यो, एक कट्ठा भन्दा एक कट्ठा जग्गा राखेर मात्रै बेच्न पाइन्छ। गोपालचन्द्र सिंह राजवंशीले राखेको
अनि सुन्नुहोस् न,
त्यो त गोपालले हो, त्यो गोपाल चन्द्र सिंहले।
होइन, गोपालचन्द्र सिंह राजवंशीले राखेको यो कुरो यति चाहिँ काम लाग्यो है राजवंशीको।
अनि अर्को कुरो तपाईँहरूलाई थाहा छ,
एक कट्ठा पाए लास्टमा।
एक कट्ठा लास्टमा।
म त नि दाइ फ्याक्ट कुरो हो नि त, होइन त, देखेको कुरो भनिदिने हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गयो कि यही हालत छ। दुर्गा प्रसाईं आयो भनेपछि मान्छे भात खाँदै गरे मान्छे सबै हात लिएर आउँछन्, सबैको पीडा छ। हेर्नुहोस्, यो लघुवित्त सहकारी भनेको कसको हो तपाईँहरूलाई थाहा छ? सबै यिनै नेताको हो। व्यापार व्यवसाय यिनीहरूको, गोकर्ण रिसोर्ट कसको? यिनैको। यो एनसिएल छ नि त, एनसिएल यिनीहरूकै हो, हाम्रो होइन नि, बुझ्नुभयो? अनि हामीले व्यापार गरेछौँ, हाम्रो लाफाको सागको पैसो सुद्धा यिनीहरूलाई बुझाउनुपर्छ भनेपछि नि भोट पनि दिनुहोस्, सागको पैसा पनि बुझाउनुहोस्, अनि भरे लास्टमा त्यो पनि पुगेन भनेर झुनिएर मर्नुहोस् अन्तिममा। उपाय त्यही होइन हो। त्यसले गर्दा अब झुनिएर मर्न हुँदैन, मर्न दिँदैन भनेर अहिले मैले यो अभियान चालेपछि नि दाइ लिलाम हुनलाई बन्द भएको छ, मान्छे झुनिएर मर्न बन्द भएको छ, कमसेकम भएको छ। कसैले यहाँ तपाईँहरूलाई सहयोग गर्नेवाला छैन अप्ठ्यारो पर्दाखेरि। खोइ यहाँ काङ्ग्रेसको नेता कोही छन् यहाँ? अब अहिले के दिन्छन् अरे काङ्ग्रेसका नेताले? के दिन्छन्? ल एमालेका नेताले के दिन्छन् ल भन्नुहोस् त? दुर्गा प्रसादले 1 रुपियाँ भए पनि सहयोग गर्छ क्या। म अहिलेसम्म तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि बिरामी जान्छ, पैसा छैन भन्छ, बाबा मलाई पनि बचाऊ, तिमीहरूलाई पनि बचाउँछु भनेर भनेको छ। हस्पिटल पनि त बचाउनु पऱ्यो नि, परै परेन। मैले यहाँका बिरामीले दुःख पाउँछन् भनेर, यहाँका गरिबले दुःख पाउँछन् भनेर अरू हस्पिटलमा नि दाइ, सूर्य दाइ 700 रुपियाँ लिन्छ एमडीले जाँच गरेको, मैले 300 रुपियाँ राखिदिएको छु, अझै 50 रुपियाँ घटाइदिँदैछु। कुरा बुझ्नु भएन? अझै घटाइदिँदैछु, बिमा ल्याइदिएको छु। कसरी हुन्छ तपाईँहरूलाई सर्वसुलभ गरिदिउँ। अब मैले त्यहाँभन्दा के गर्नु? अलपत्र परेका मान्छे पनि ल्याइदिएको छु। अब त्यसले गर्दाखेरि हामीले अहिले कुरा अब धेर नगरौँ। दमकमा फागुन 1 गते जो फानसमा दियो बालेको थियो नि राजाको हातबाट, त्यही दियो फेरि दमकमा त्यो दियो त निप्न दिनु भएन नि त। फागुन 1 गते भयो त। हामीले 1 लाख मान्छे उतार्ने योजना बनाएको छ। यहाँ फेरि अब काङ्ग्रेस आउँछ रोक्नलाई, एमाले आउँछ रोक्नलाई, माओवादी आउँछ रोक्नलाई, राप्रपा आउँछ अर्को फेरि।